हेलो साथीहरू, तपाईलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ म चाहिँ भर्खरै मैले एउटा समाचार सुनेको हैन, भर्खरै समाचार देखेँ। एउटा नेपाली कलाकारिता क्षेत्रबाट चाहिँ उदाउँदै गरेकी एक स्टार गायिका एलिना चौहानको चाहिँ फाइनली डिभोर्स भएको भन्ने एउटा खबर सुने। योभन्दा अगाडि चाहिँ उहाँले एउटा पिटिसन फाइल गर्नुभएको थियो जिल्ला अदालतमा, त्यो चाहिँ डिभोर्स सम्बन्धी। यो घटना चाहिँ अगाडि नै भइसकेको थियो र यो मैले त्यो चिप्ल्याउने अङ्कलले चाहिँ यो कुरा चाहिँ पहिले पनि खुलासा गरिसक्नु भएको थियो र त्यो फाइनल्ली अहिले आएर चाहिँ त्यो यथावतमा परिणत भएको छ है। योभन्दा अगाडि चाहिँ धेरै कलाकारिता क्षेत्रमा यस्ता यस्ता दिग्गज दिग्गज व्यक्तिहरूको चाहिँ यो घटनाहरू घटिसकेको छ। त्यसमा चाहिँ फेरि एलिना चौहान पनि थपिएकी छिन्। जस्तै रामकृष्ण ढकाल, राजेश पायल राई हैन, मनोज गजुरेल, यस्ता यस्ता व्यक्तिहरूको चाहिँ अब हिरो हिरोइनको त झन् कुरै नगरौँ, कति धेरै कति धेरै त्यो लिस्टमा चाहिँ फाइनल्ली एलिना चौहान पनि परेको छन्। समाचार अनुसार चाहिँ गायिका एलिना चौहान र श्रीमान बिष्णु सापकोटा बीच कानुनी रूपमै सम्बन्ध विच्छेद भइसकेको छ। अनि गायिका एलिनाले माघ दोस्रो साता सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी थिइन्। यही दोस्रो साता भनेको यही फागुनको दोस्रो साता चाहिँ मतलब सेकेन्ड विकमा चाहिँ उहाँले दर्ता गर्नुभएको र यसपछि तुरुन्तै रिजल्ट आएको छ भनौँ, या यसको चाहिँ मुद्दा किनारा लागिसकेको छ। झापाकी एलिना र बागलुङका बिष्णुबीच गत वैशाखमा बिहा भएको हामीलाई जानकारी नै छैन। उहाँले एकदम धुमधामसँग बिहा गर्नुभएको थियो। अस्ट्रेलिया बस्दै आएका केटा हुन् होइन। बिष्णु सम्बन्ध जोडिसकेपछि चाहिँ उहाँको चाहिँ होइन फ्यान फलोइङ पनि एकदमै बढिरहेको थियो र त्यसपछि उहाँ पनि चर्चाको विषय बन्नु भएको थियो र अहिले पनि उहाँ पुरा टोयोटा सोयोटा गाडी लिएर होइन पुरा अस्ट्रेलिया कुदिराख्नु भएको छ होइन। छैन घाँस पकाउने,
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
ए सरी, छैन भात पकाउने आफै पस्किने समथिङ त्यस्तै भन्दै हिँड्नु भएको छ, मैले देखेको है, तपाईँहरूले पनि देख्नुहुन्छ होला। सम्बन्ध विच्छेदको मुद्दा टुङ्गो लागेपछि एलिनाले बिष्णुलाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा स्ट्याटस लेखेकी छन्। उहाँ हेरौँ उहाँको स्ट्याटस कस्तो रहेछ। उनले भावनात्मक र मिलन, आपसी र विश्वास र समझदारी नै विश्वको मुख्य प्राण नरहेको बताएकी छन् होइन। विवाह भनेको चाहिँ एउटा भावना सम्बन्ध अनि के अरे भावनात्मक सम्बन्ध, आपसी मिलन होइन, एकअर्काको समझदारी, एकअर्कालाई को ट्रस्ट होइन, त्यो नै विवाहको प्रमुख कारण रहेछ, त्यसलाई टिकाउने एउटा प्रमुख कारण रहेछ भनेर भन्नुभएको रहेछ। अनि उहाँले लेख्नु भएको छ, प्रिय बिष्णु, अग्निलाई साँची राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै उस्तै छन्। तिम्रो हातले रङ्गिएको सिउँदो, मेरो सिउँदो अनि सिन्दुरका डोबहरू अझै उस्तै छन्। तिम्रो नाममा लगाएका हातभरिका चुरा अनि छिनछिन आवाज अझै उस्तै छन्। हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाँठो अझै उस्तै छन्। होला है, भर्खरै बिहे गरेको नयाँ होला। वडा कार्यालयमा गएर बनाएको हाम्रो विवाह दर्ताको प्रमाणपत्र झन् अझै उस्तै नयाँ छ। भनेको 9 महिना त भयो विवाह दर्ता गरेको, बिहे गरेको दर्ता गरेको त सँगै गरेको भए धेरै भएको छैन होला, उस्तै नयाँ छ। तर फेरा, सिन्दुर, लगन गाँठो, विवाह दर्ता र शारीरिक सम्बन्ध या मिलन मात्रै चाहिँ विवाह होइन रहेछ भन्नुभएको रहेछ है उहाँले चाहिँ। यी चिजले चाहिँ विवाह मानिँदो रहेनछ, यो चिजले चाहिँ विवाहलाई लामो समयसम्म टिकाउ चाहिँ बनाउँदो रहेछ। र उहाँको अनुसार चाहिँ विवाह टिकाउनुको मुख्य कारण र यो अहिले सम्बन्ध बिग्रिनुको मुख्य कारण चाहिँ के रहेछ, के रहेछ के रहेनछ तपाईँले भन्नुहोला, म भन्छु है तपाईँलाई। यहाँ उहाँले लेख्नु भएको छ, भावनात्मक मिलन, आपसी विश्वास, भावनात्मक मिलन, एकअर्काको सपोर्ट, इमोसनल सपोर्ट, अनि त्यसपछि आपसी विश्वास, एकअर्काको ट्रस्ट है। अब हुन पनि हो, एलिना विभिन्न ठाउँमा दुनियाँ कति कन्सर्टहरू दुनियाँ काममा कुदिराख्नुपर्छ होइन। यो गायिका भएपछि कहिले कहाँ कहिले कहाँ पूर्व पश्चिम उत्तर दक्षिण कुदिराख्नुपर्छ, देश विदेशको होइन, उहाँको छुट्टै कन्सर्टहरू भइरहेकै हुन्छ। र बिष्णुको आफ्नै देश उता अस्ट्रेलियामा बस्नुहुन्छ, आफ्नै काममा मस्त होइन। त्यो हुँदाखेरि कहिले कन्ट्याक्ट हुँदैन होला, कहिले के हुँदैन होला। त्यो बिचको दूरीमा चाहिँ एउटा के रहेछ, एउटा ट्रस्ट चाहिँ हुनु, एकअर्काप्रतिको ट्रस्ट हुनुपर्छ। समझदारी नै विवाहको मुख्य प्राण रहेछ। यो चिज चाहिँ उहाँहरूको चाहिँ रहेनछ भन्ने कुरा चाहिँ बुझिन्छ है। यो हुँदा चाहिँ रहेनछ। अनि जुन रहेन अनि हाम्रो सम्बन्ध अल्पायुमै पूर्णविराम लागेको छ भन्नुभएको छ। यो चाहिँ उहाँको अहिले नै के अरे 9-10 महिनाको पिरियडमा चाहिँ उहाँको सम्बन्ध विच्छेद भइसकेको नै छ है। अब एलिना चौहान विवाहित रहेनन्, सिङ्गल रहिन् या बोयफ्रेन्ड छ समथिङ जे भए पनि उहाँको चाहिँ सम्बन्ध विच्छेद भइसकेको छ। र यो रहरले होइन भन्नुभएको छ। यो रहरले, दुईजनाको रहरले चाहिँ होइन, यो बाध्यता थियो या के थियो उहाँले चाहिँ कुनै छैन। जुन बाध्यता तिमी, मलाई र भगवान्लाई मात्र थाहा छ भन्नुभएको छ। यो चाहिँ कि त बिष्णु सापकोटालाई थाहा छ कि त भगवान्लाई थाहा छ कि त एलिना चौहानलाई थाहा छ, अरू कसैलाई पनि थाहा छैन। यो विभिन्न मिडियाबाजी गरेर मान्छेहरूले चाहिँ एलिना चौहानलाई चाहिँ उहाँको श्रीमानले पिट्नुहुन्थ्यो अरे, यो गर्नुहुन्थ्यो अरे, एउटा स्टार जस्तो मान्छेलाई चाहिँ सम्हाल्न सक्ने ऊ रहेनछ भनेर विभिन्न प्रचारबाजी भइ नै रहेको छ। तर त्यस्तो होइन। उहाँको जानकारी अनुसार चाहिँ दुवैजनाको बिचमा चाहिँ एउटा आपसी समझदारी, ट्रस्ट होइन, रिलेसनसिपमा हुनुपर्ने एउटा श्रीमान श्रीमतीमा हुनुपर्ने एउटा विश्वास है, त्यो चाहिँ रहेनछ। र उहाँहरूले चाहिँ मेन कारण मलाई के लाग्छ भन्दा चाहिँ उहाँहरू दुईजनाले चाहिँ एक अर्काप्रति चाहिँ मजाको एउटा विश्वास र लामो समयको त्यो के हुन्छ सम्बन्ध सँगै नबिताएको कारणले गर्दाखेरि त्यो ग्यापले, रिलेसनसिपको त्यो ग्यापले गर्दाखेरि पनि सम्बन्ध टुटेको हुनसक्छ। बाँकी के के होला साथीहरू, तपाईँले आफ्नो ओपिनियन दिन सक्नुहुन्छ है। यति भन्दै चाहिँ मैले आफ्नो भिडियो टुङ्ग्याएँ। लास्टमा यही भन्न चाहन्छु, एलिना अब यस्तै हो, संसारको नियम हो, संसारमा कोही एक भएर कोही पनि आउँदैन, भेटिने हो, साथमा भेटिने हो, जिन्दगीको उतारमा मान्छेहरू भेटिन्छन्, छुटिन्छन्, यो प्रकृतिको नियम नै हो होइन। सँगै सबैजनालाई सँगै लिएर जान पनि सकिँदैन। हिजो हामी सँगै हामीलाई जन्माएका, हामीलाई काखमा हुर्काएका होइन, सँगै दाना पानी खुवाएका आमा बुवाले पनि छोडेर जाँदाखेरि हामी एक दिन स्ट्रङ भएर कसै न कसैको अनुहार हेरेर स्ट्रङ भएर अगाडि बढ्ने त्यो हामीलाई तागत दिनुभएको छ, भगवान्ले तागत दिनुभएको छ, तिमीलाई पनि त्यो भगवान्ले तागत दिउन्।